ल साथीहरू, म चाहिँ अब बफ अचार गराउनको लागि रेडी गर्दैछु। यो चाहिँ जस्ट भर्खर मैले पखालेर रेडी गरेको। अब चाहिँ म यसलाई एकछिन म्यारिनेट गर्छु। म्यारिनेटको लागि चाहिँ म हल्का थोरै 1 चम्मच जति नुन राखिदिन्छु। 1 चम्मच जति नुन अनि कश्मीरी मिर्ची, यति जति कश्मीरी मिर्ची राखिदिन्छु। अनि यसलाई चाहिँ एकछिन मोल्छु, मजाले मोल्ने। अनि मोलेर 1 घन्टा जति छोडिदिनुहोस्, किनकि नुन पनि हल्का भित्र मासुभित्र पसोस् अनि रातो पनि होस् फ्राई गर्दाखेरि। यो चाहिँ बफ हो, मैले चाहिँ बफको अचार बनाउन जाँदैछु। अनि यसको सामान चाहिँ यो हो, हेर्नुहोला, यति नै सामानहरू चाहिन्छ। अब यो सबै सामानहरूलाई चाहिँ म हल्का भुटिदिन्छु अनि चाहिँ मिक्सरमा पिसेर राख्छु अनि स्टार्ट गर्छु मेरो बफ अचार। यसलाई चाहिँ म फ्राई गराएर रेडी गर्छु अनि स्टार्ट गर्छु। ओके, म चाहिँ अब अचार बनाउनको लागि यो चाहिँ म भुट्छु हल्का लो मिडियममा। यसरी सबै आफ्नो सामग्रीहरू राखेर यसलाई चाहिँ म यसरी नै भुट्छु। हल्का रातो हुँदासम्म भुटिदिनु होला, धेरै भुट्नु हुँदैन, यसरी भुट्नु। अनि यसको चाहिँ पेस्ट बनाउने, धेरै मसिनो नगराउनु होला, मलाई चाहिँ मन पर्दैन। अब हजुरलाई जस्तो मनपर्छ, हजुर त्यसरी मसिनो मनपर्छ मसिनो, मलाई चाहिँ हल्का दाना दाना भएको नै मनपर्छ। हल्का भुटेर अनि मजाले मिक्सरमा पिसिदिने, मसिनो चाहिँ नगराउनु होला। यत्तिको हल्का रातो रातो हुनु। अनि यसलाई चाहिँ अब चिसो गराउन दिन्छु। चिसो गराएपछि अनि यसमा मिक्सरमा राखेर अनि हल्का मसिनो, धेरै मसिनो गर्दैन, हल्का मसिनो गरेर मिक्सरमा पिस्छु। लसुन पनि छिलेर राखिसकेको हिजो नै हो। अदुवा पनि, अब अदुवालाई चाहिँ मसिनो मसिनो गराएर काट्छु। अनि यतातिर पनि चिसो भइसक्यो, अब यसलाई पनि मैले मिक्सरमा ग्राइन्ड गरिदिन्छु। अनि त्यसपछि मैले मासुलाई फ्राई गर्छु, डिप फ्राई गर्छु। पनि अब यसलाई चाहिँ मैले मिक्सरमा पेस्ट बनाउँछु। यो खुर्सानीको चाहिँ यो डन्डाहरू सबै निकालिदिन्छु, यसरी नै निकालिदिन्छु। अनि यसलाई मैले पेस्ट बनाउँछु। यत्तिको चाहिँ मिक्सरमा पिस्ने, धेरै मसिनो चाहिँ गराउनुहुन्न। मलाई चाहिँ मसलाहरू हल्का मुखमा आएको, दाना दाना आएको मिठो लाग्छ। हजुरहरूलाई जस्तो ठिक लाग्छ हजुरले त्यस्तै बनाउनु होला। मसलाको पेस्ट, अचारको पेस्ट पनि भयो। अनि लसुन अदुवा, अब चाहिँ मासुलाई फ्राई गर्छु म। यता चाहिँ फ्राई हुँदैछ, यता चाहिँ अझै मासु छ। यो चाहिँ फ्राई भइसकेछ। यत्तिको रातो चाहिँ भुट्नुपर्छ अनि बल्ल मजाको हुन्छ अचार। भुट्न चाहिँ एकदम चलाइ चलाइ भुटिराख्नुपर्छ, नत्र एकातिर मजाले पाकेको हुन्छ, एकातिर राम्रोसँग पाकेको हुन्न। त्यो गर्दाखेरि अचार बिग्रिन नै सक्छ। त्यही भएर मजाले रातो हुने गरी भुट्नुहोला। म चाहिँ यसरी रातो हुने गरी लसुन र अदुवा भुट्दैछु अहिले। अब यो रातो भइसकेछ। अब चाहिँ म यसमा यो भुटेको मरमसलाहरू यसरी राख्छु अनि यसलाई मजाले सानो ग्यास गराएर भुट्ने। धेरै ठुलो ग्यास गराउनु चाहिँ हुन्न, धेरै ठुलो ग्यास गरायो भने चाहिँ फेरि मसलाहरू सबै डढ्छ। अब यसमा चाहिँ म थोरै बेसार, 1 चम्मच जति बेसार राखिदिन्छु। अनि 2 चम्मच जति यो जिरा पाउडर थोरै राख्छु यसरी। म अघि नै पेस्ट त बनाइसकेको छु, त्यही पनि अझै पेस्ट राखिदिएको। मजाले मसलाहरू धेरै भयो भने चाहिँ मजाको मिठो हुन्छ, मासुको भित्रभित्र पसेर मजाको मिठो मसला हुन्छ।
अब चाहिँ म यसमा कश्मिरी मिर्ची पाउडर राखिदिन्छु। यसले चाहिँ मजाको रातो देखाउँछ, राम्रो कलर दिन्छ कि। यसरी मजाले मसलाहरू भुट्ने। मासु पनि राखेँ। अब यसलाई मजाले चलाउने, यसरी मिक्स गर्ने, चलाउँदै चलाउँदै मसलाहरू मिक्स गर्ने। मजाले। ल, मैले चाहिँ मासु हालेर मसलामा मिक्स गर्दैछु यसरी। अब चाहिँ रेडी हुँदैछ मासुको अचार। अब यसमा चाहिँ मैले अब के हाल्नु बाँकी छ, यो लास्टमा यो पाकेपछि मैले चाहिँ कागतीको रस हालिदिन्छु अनि चाहिँ रेडी हुन्छ। मेरो बफ अचार चाहिँ रेडी भइसक्यो। हेर्नुहोला कस्तो छ। Wow, so yummy. मैले चाहिँ यसमा सबै मसलाहरू मिक्स गरेँ अनि लास्टमा कागतीको रस राखेर छोड्दै बन्द गरिदिन्छु ग्यासहरू। अब चाहिँ यसलाई चिसो हुन दिन्छु। चिसो भएपछि यसलाई चाहिँ मैले डिब्बामा राख्छु, यो जारमा राख्छु। हेर्नु त कस्तो मजाको देखिएछ अचार, मसलाहरू हेर्नु त, वाह कस्तो मजाको देखिएछ। अब चाहिँ म यो जारमा राखिदिन्छु, यो सिसाको जारमा राखिदिन्छु। जति अटाउँछ यसमा राखिदिन्छु, न त फेरि अर्को डिब्बामा पनि राखिदिन्छु। हजुरहरूलाई पनि यस्तै अचार खानु मन छ भने भन्नुहोला, म पनि बनाइदिन्छु हजुरहरूलाई। हेर्नु न साथीहरू, वाउ कस्तो मजाको देखिएछ मेरो अचार। वाउ, यति चाहिँ बाँकी रह्यो, यसमा चाहिँ फुल भयो। अब चाहिँ म यो यसमा राख्छु, यो टिफिनमा राखेर दिनदिनै थोरै थोरै खान्छु भातसँग, कति मिठो हुन्छ। हजुरलाई पनि खान मन छ भने आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्, नत्र भ्याइन्छ फेरि। हेर्नु न, सो याम्मी। एउटा टेस्ट गरौँ हजुरलाई। मसलाको खाना यो। So tasty.